सजीवजी स्वागत छ।
हजुर नमस्ते।
सुन्नुहोस् न, कस्तो महसुस गरिराख्नु भएको छ? तपाईँ पनि अधिकारी छेत्री लो आले टूबाट आज मिसिनेलमा यो एउटा घरको उद्घाटनमा आइपुग्दा कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, यो एउटा ऐतिहासिक मिसिनेल हाम्रो छेत्री समाजले गरेको काम जस्तो लाग्यो। त्यसैमा सामेल हुन म पनि आइपुगेँ, किनभने यो जुन घरको निर्माण कार्य उहाँहरूले है सबैको सानो सानो कन्ट्रिब्युसनले आज यो मिसिनेलमा राम्रो सुरुवातको यो एउटा शिलान्यास भयो। र यहाँ मात्रै होइन, सम्पूर्ण गोरुबथानको हरेक क्षेत्रमा होइन यो अझै फैलिएर जाओस्, बढेर जाओस्। हरेक गाउँघरमा हामीले धेरै जग्गा देखेका छौँ यस्तो जुन अवस्थामा घरहरू छ है, जुन अवस्थाको घर थियो र आज यहाँनिर निर्माण भयो र यस्तो धेरै जग्गा छ। र यो एउटा होइन, एउटाबाट अझै बढेर जाओस्, प्रगति भएर जाओस्। हाम्रो समाजमा पनि धेरैवटा ठाउँमा गाउँमा अझै समाजमा मानिसहरू जोडिएर जाओस्। र यो एउटा उदाहरण भयो, मानिस ठुलो चाहिँ दिलले हुन्छ, जातले हुँदैन भन्ने एउटा यो उदाहरणलाई प्रमाणित गरेर यो मिसिनेलको छेत्री समाजले गरेर देखाएको छ।
सजीवजी, तपाईँ त निकै अब आम जनता है ग्रासरुटको निम्ति लड्नुहुन्छ। टी गार्डनको मान्छेले यस्तो घरहरू पाउँदैनन्, पञ्चायत व्यवस्था छ अथवा समितिको व्यवस्था छ, तपाईँलाई त एक्ट थाहा छ, विभिन्न कुरोमा लागिरहेको छ, किन टी गार्डनको मान्छेले चाहिँ पाउँदैन?
यो टी गार्डनकोले पाउँदैन भन्ने कुरा होइन। गीताञ्जली स्किम मार्फत 2014मा हुनसक्छ, 13-14मा म स्वयंले गोरुबथानमा चिफ मिनिस्टर मिस ममता ब्यानर्जीले कालिम्पोङमा आएर कतिवटा घर हामीले पनि हालेर यहाँ हाम्रो कतिवटा राई गाउँमा, आलेमा, धेरैवटा जग्गामा जतिवटा हामीले सक्यौँ हामीले गराएका थियौँ। र त्यस पश्चात चाहिँ के भयो भन्दाखेरि जुन पश्चिम बङ्गाल सरकारले गीताञ्जली स्किम दिएको थियो, त्यो गीताञ्जली स्किम चाहिँ तपाईँको पहाडमा चाहिँ जिटिए मार्फत हुनुपर्छ भनेर यहाँनिर लागू गराइयो। र विभिन्न बोर्डहरूलाई पनि जातको जतिवटा बोर्डहरू छ 16-17वटा, त्यो बोर्डहरूलाई पनि विगतमा पैसा दिएकै हो। तर अब यो ठाउँमा यो जग्गामा हुन सकेन। पछाडि गएर बङ्गाल आवास योजना अहिले पूर्ण रूपमा नै यो पञ्चायत लागू भएर पनि यो पहाडमा नभएकोले समस्या भोगिरहेको छ। यही समस्या भोगेको देखेर चाहिँ आज हाम्रो छेत्री समाजले पनि केही कुछ गर्नुपर्छ भन्ने एउटा सोच राखेर सरकारलाई पर्खेर हामीले हुँदैन, हामी आफै पनि समाजको माध्यमद्वारा बनाउनुपर्छ भन्ने सोच राखेर चाहिँ आज मिसिनेल छेत्री समाजले चाहिँ पहिलो यो घरको सुरुवात बनावट चाहिँ सुरुवात गरिएको छ।
भोलिको दिनमा सरकारबाट सहयोग हुन्छ भने कस्तो प्रकारले तपाईँले नीति खोजी गर्नुहुन्छ?
होइन, हामी अवश्य पनि यो विषयमा सोच बनाएका छौँ। पञ्चायत इलेक्सन हुँदा पनि हामीले जागरुक गरायौँ। अब यस्तो छ, यो एडमिनिस्ट्रेसन यहाँनिर पहाडमा किन लागू गरिएको छैन? ती तल बङ्गाल आवास योजना पाउँदाखेरि, प्रधानमन्त्री आवास योजना पाउँदाखेरि आज हाम्रो पहाडको जनताले चाहिँ किन पाउनु सकेको छैन, चिया कमानको मजदुरहरूले किन पाउनु सकेको छैन भनेर यो विषयमा चाहिँ मलाई लाग्छ यहाँको क्षेत्रीय सरकारले है, जो हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ पहल गर्नुभयो भने, सरकारलाई उहाँहरूले बुझाउनु सक्यो भने अझै सजिलोसँगले चाहिँ यहाँ गर्नु सकिन्छ। र यहाँ पञ्चायत व्यवस्था पनि छ, ग्राम पञ्चायतदेखि लिएर पञ्चायत समिति, जिल्ला परिषदहरू पनि भएको छ। उहाँहरूले पनि रेजुलेसन एडप्ट गरेर चाहिँ पहाडको जनता वञ्चित हुँदैछ भने पनि अवश्य पनि सरकारले पहाडलाई पनि यो घरहरू चाहिँ दिन्छ जस्तो मलाई लाग्छ।
च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ सजीव?
र च्यानल हेर्ने महानुभावहरूलाई यही भन्न चाहन्छु, सबै गाउँघर समाजमा हामी मिलेर है सबैले एउटा सोच बनायौँ, सबैको घर बनियोस्, यसरी पक्का घर बनिएर छाना राम्रो लागेको घर मुनि सबै बस्ने सोच सबैले बनाउनु भयो भने तपाईँ हामी यो घर मात्रै होइन, अझै गोरुबथानमा यस्ता धेरैवटा घर हामी बनाउन सक्छौँ जस्तो लाग्छ। र अन्तमा हाम्रो छेत्री समाजलाई है आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। उहाँहरूले आज हामीलाई यो जग्गामा बोलाएर हाम्रो काकाहरू है जो यहाँको विशिष्ट मिसिनेलका व्यक्तित्वहरू हुन्छ, उहाँहरूको उपस्थितिमा आज हामी एउटा लाइनमा उभिने मौका पायौँ। र यो घरमा आज जुन यो इनोग्रेसन थियो यसमा हामी उपस्थित हुनेलाई हामीलाई एउटा मौका दिनुभयो, यसको लागि छेत्री समाजलाई आन्तरिक हृदयबाट धन्यवाद।